हो यस्तै आउँछ भनेको क्या मैले अघि तपाईँ त्यहाँ। दर्शकबिन पक्कै पनि सबैमा नमस्ते, म मिलन मगर, हजुरहरूकै आफ्नै साथी। आज चाहिँ यो हाम्रो घर माई नगरपालिका।
हामी त 6:30 बजी आउँछ, तपाईँले सुताइदिएको होइन हजुर?
ठ्याक्कै 6:30 बजी।
दर्शकबिन पक्कै पनि यो घर भत्किएकै ठाउँमा आएको छु र यो घर भत्किसकेपछि सबैभन्दा पहिला प्रहरी चौकीमा चाहिँ उहाँहरूले चाहिँ जानकारी गराउनु भएको थियो। हजुरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो दुर्गा प्रसाद कोटल हो सर।
भनेपछि माई नगरपालिका वार्ड नम्बर 7 स्थायी घर हजुरको होइन?
हजुर हजुर हजुर।
भनेपछि हिजो यो कति बजीको समयमा यस्तो भएको थियो घटना?
यो लगभग 5 बजीतिर नै होला सर।
तपाईँले यो
यो म 6:30 बजी मैले खबर पाएँ।
हजुर
6 बजी मैले खबर पाएँ। म ठेवाटारमा थिएँ।
हजुर
अनि लो तोपबहादुर मगरको घर चाहिँ रुखले किचेर ढुट्टो भयो भनेपछि लु चौकीलाई खबर गर्नुपर्छ भन्दाखेरि चौकीको नम्बर छैन, तपाईँ त्यतै निस्किनु नि भन्दा म ठेवाटारबाट त्यसै त्यसै गएर चौकीमा 6:30 बजी पुगेको थिएँ।
हजुर हजुर ए
6:30 बजी पुगेको थिएँ। अनि उहाँहरूलाई साथै लिएर आएर हेर्दाखेरि घर चाहिँ अब ल्याङफ्याङै बनाएको रहेछ।
हजुर ए हजुर, यस्तो अवस्था होइन?
हजुर हजुर।
हजुर, भनेपछि 6:30 बजी गएर तपाईँले त्यहाँ जानकारी गराउनु भयो र यस्तो यस्तो भएको छ, घटना भएको रहेछ भनेर घटनाको विवरण तपाईँले बताएपछि तपाईँहरू सँगै आउनुभयो फेरि?
चौकीमा, प्रहरी चौकीमा सँगै हल्लर साहब हामी अब चौकीसँगै लिएर आएर हेर्दाखेरि चाहिँ तपाईँको ल्याङफ्याङै भएको रहेछ।
हजुर हजुर हजुर
तर यहाँ अब त्यो हुने दिन सर, त्यो यहाँ मानवीय क्षति चाहिँ नभएको, अब एकजना मात्रै घरमा बसेको मान्छे दिउँसोको बेलुकाको टाइम भए पनि अरू परिवार केटाकेटीहरू चाहिँ बाहिर बाहिरै भएको कारणले अब मानवीय क्षति चाहिँ भएन। घर चाहिँ अब ध्वस्तै भएको देखियो।
हजुर। र त यो छेद विच्छेद फेरि यहाँ तलतिर मिल पनि रहेछ नि त नि?
यो सानो मिल थियो यहाँनिर, एक पाखे यसो तानेर चाहिँ तपाईँको यहाँ मिल यसो गाउँभरिको धान मकै कोदोहरू के के जाति बेसार पेल्ने के गर्ने गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
त्यो हाम्रो चेन्जो आएन हौ मेन त्यहाँ।
भनेपछि यो मिल पनि झाराझिरी कचाकुचुक भएको अवस्था यो देख्दैछौँ।
हजुर, यो ढुट्टै भएको छ, यो उम्लिँदैन होला।
भनेपछि यहाँ मानवीय क्षति त भएको छैन होइन त हजुर? मानवीय क्षतिहरू त भएको छ त
मानवीय क्षति भएको छैन हजुर, भएको छैन, मानवीय क्षति चाहिँ नभएको।
पहिला चौकीलाई जानकारी गराउने नि उहाँ हो, उहाँ नि हो
उहाँ नै
मै
पहिला व्यक्ति नि उहाँ हो। अनि हामी तत्कालै उहाँसँगै आएर चाहिँ
तुरुन्तै हामी सँगै आयौँ।
एकदमै उहाँलाई चाहिँ सलाम गर्नुपर्छ। त्यो हजुर हावापानी हुरी सहितको पानीमा पनि उहाँ कुदेर गएर
उहाँलाई सलाम गर्नुपर्छ।
हजुर।
जस सुरक्षा कर्मीहरूलाई चाहिँ जानकारी गराउनु र स्थानीय पुलिस प्रशासनमा जानकारी गराउनु भनेकै सबैभन्दा ठुलो कुरो हो होइन?
ठुलो कुरो एकदम। उहाँलाई चाहिँ म एकदम सलाम गर्छु, किनभने उहाँले चाहिँ त्यत्रो पानी आउँदा पनि तपाईँको हामीलाई चाहिँ त्यो चौकीमा गएर चाहिँ यस्तो यस्तो भयो त्यहाँ घर तुरुन्त जाउँ भन्ने बित्तिकै हामी 4-5 जनाको टोली चाहिँ कुदेर
हजुर हजुर
टोली कुदेर हामी सँगै आयौँ।
उहाँसँगै आएर चाहिँ यहाँ धेरै तपाईँको सुत्ने ओर्ने बस्ने भान्सामा सबै हामीले गरिवरी दाइ हामी सँगै झरेका फेरि।
ए
म यो घटनास्थलमा आउनुभन्दा पनि चौकीतिर चाहिँ जान मन गरेँ अनि
हो हो त्यो
हजुर।
चौकीलाई लिएर साथै आएँ।
त्यति बेला हामी पनि
होइन, एकदमै राम्रो सोच्ने उहाँको, एकदमै राम्रो होइन यो।
उहाँले भन्ने बित्तिकै हामी पनि कुदिगयौँ सबैजना, तपाईँको खुकुरी सुकुरी ऊ लिएर चाहिँ सबैजना।
तुरुन्तै आयौँ। हजुर,
हजुर हजुर, हस्, धन्यवाद हजुरलाई पनि। र विशेष चाहिँ यो घटना घट्नु पुगेको छ हिजो जेठ 18 गते बेलुकाको होइन त हजुर?
धन्यवाद सर। 18 गते बेलुका 5 बजीतिर सर, 5 बजी।
5 बजेतिरको नि। हस् त, धन्यवाद हजुरलाई जानकारी दिनुभयो, विशेष हजुरलाई धन्यवाद।
धन्यवाद सर, धन्यवाद सर।
दर्शकवृन्द पक्कै पनि यो अवस्था छ, यस्तो छ, निकै दर्दनाक घटना हिजो घट्न पुगेको छ। दर्शकवृन्द पक्कै पनि भिडियोको आधा हेर्नुहुन्छ, सेयर गर्नु पनि अवश्य नबिर्सनु होला र हाम्रो आवाज तपाईँको साथलाई पक्कै पनि फलो गर्न पनि नबिर्सनु होला। हस् त, धन्यवाद।
म त रोटेँ
यो देख्न चाहन्छु, खै यसो छिर्छु ल हजुर। आमामामा, हजुरलाई पनि स्वागत गर्न चाहन्छु।
नमस्ते।
आज यो घटना हिजो घटेको हजुरहरूले चाहिँ कतिखेर थाहा पाउनुभयो यो घटना?
हामीले घटना घटिसकेपछि
हजुर हजुर
हामीले 6:30 बजे, 7:30 बजीतिर घटना थाहा पायौँ।
हजुर हजुर हजुर
त्यतिखेर अविरलको हावाहुरी बतास चलिरहेको थियो।
हजुर हजुर
हामी यसपछि गस्ती टोली हामी यता कपरसुकाको खोलामा बाढी आइरहेको थियो, त्यहाँ पनि त्यसको उद्धारको लागि चाहिँ हामी दुई चारजना साथीहरू अड्क्यो भनेर त्यहाँ गइएको थियो।
हजुर हजुर
त्यसपछि त्यहाँ खबर हामीलाई के खबर भयो, खबर पाएपछि हामी दौडेर आउँदाखेरि सबै कुराहरू क्षति भएको थियो।
हजुर
अरू सबै कुराहरू ठिकै छ।
हजुर हजुर। भनेपछि यहाँनिर आइपुग्नु हुँदाखेरि यो सबै छेद विच्छेद देख्नुभयो हजुरहरूले पनि?
सबै कुरा देखियो अनि आइयो।
हजुर बेलुकै त आउनु सक्नु भएन कि हावाहुरीले गर्दा कि?
राति टाइममा चाहिँ हामी हावाहुरीले ठुलो हावाहुरी अत्यधिक थियो, त्यो कारणले गर्दाखेरि हामी त्यो टाइमको त्यसपछि त्यस्तो सँगसँगै हामी यस ठाउँमा चाहिँ फलो गर्दै आइपुग्यौँ।
हजुर हजुर हजुर।
हामी आउँदाखेरि अलिकति अब यो सबै कुराहरू यो भइसकेको थियो।
ए त्यही त, यो छेद विच्छेद रहेछ। जे होस् हजुरहरू साथमा हुनुहुन्छ, सुरक्षा दिइराख्नु भएको छ, एकदमै खुसी लाग्छ हजुरहरूको यो।
हामी बेलुका आएर सबै कुराहरू गरेर सबै यहाँ टिपोटहरू गरेर यसको बेलुका सबै हेरेर अब राति अँध्यारो कुनै पनि बत्ती नभएको कारणले गर्दाखेरि र मानवीय क्षति कुनै पनि केही पनि भएको कुरो नभएर सबै टिपोट टिपाएर हामीले जिल्ला प्रहरी कार्यालय इलाम सबै कुराहरू जाहेर गरेर त्यसपछि हामी बेलुका उहाँहरूलाई बस्ने ठाउँमा तल्लो घरमा सुरक्षित रूपमा राखेर हामी यस ठाउँबाट बेलुका 10-11 बजीतिर हामी त्यहाँ लाग्यौँ।
हजुर हजुर हजुर। हजुर। सुरक्षित स्थल। हजुर हजुर
अनि त्यसपछि अहिले बिहान हामी आएर यो सबै कुरो यो अब हामी यसलाई सबै व्यवस्थित गरेर यो सबै भत्किएको घरको सबै रुखहरू हटाउँदैछौँ।
हजुर
योहरू भत्किसकेपछि अब यहाँ स्थानीय हाम्रो सुरक्षाकर्मी साथीहरू अब उता सशस्त्र टोली पनि आउनु भएको छ, हामी पनि छौँ यही लोकलिटी भएको कारणले गर्दाखेरि काम भइरहेको छ।
हजुर हजुर।
अब अहिले सबै हजुरहरूले देखिरहनु भएको छ।
यो सबै त तपाईँहरूले नै, हजुरहरूले नै।
अब रुख चाहिँ हजुरको यो माथिको माटोमा गाडिएको रुख हो।
हजुर
अब यो हावाहुरीको कारणले गर्दाखेरि यो घरको क्षति मानव सबै क्षति भएको छ।
हजुर।
अब यसमा सबै कुराहरू भइरहेको छ।
र त यो एक पाटा चाहिँ घरको एक पाटा चाहिँ लगभग काचाकुचुकै अवस्था रहेछ।
हजुर हजुर, यो घरको पाटाहरू चाहिँ सबै
हजुर
किचिएको अवस्था छ। तल भागको भाग पनि यो टाढो दुई तलाको घर रहेछ यो काठको, भुइँ तलाको ठिक छ, माथि तलाको चाहिँ सबै छेदविच्छेद भइरहेको छ।
हजुर। अँ र त यो छेद विच्छेद भएको अवस्था अहिले पनि यहाँ देखिरहेको छौँ। भनेपछि यो तपाईँहरू यति धेरै बिहानदेखि नै खटिरहनु भएको छ होइन? भरसक चाहिँ यसलाई कसरी हुन्छ होइन, हटाउने काम चाहिँ भइरहेको छ होइन त हजुर?
ए हजुर हजुर, हामीले हटाउने काम गरिरहेका छौँ।
हजुर हजुर।
अरू अरू सबै ठिक छ हजुर।
ए हस्।
सबैभन्दा ठुलो मानवीय क्षति भएको छैन, अरू त हाम्रो सबै कुराहरू नर्मल छ सर।
हजुर हजुर। ए हस्, धन्यवाद हजुरलाई जानकारी दिनुभएकोमा।
हस् हजुर, हस् नमस्ते है।
हस् हस्, हुन्छ हस्। दर्शकवृन्द, पक्कै पनि यतिखेर माई नगरपालिका वार्ड नम्बर 7 को यो रातमाटे डाँडामा हिजो राति आएको हावा र अविरल वर्षासहित आएको हावाले चाहिँ रुख लडाउँदाखेरि चाहिँ घर यसरी छेद विच्छेद भएको अवस्था छ होइन। दर्शकवृन्द, पक्कै पनि तपाईँहरू कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरूलाई पनि यो देखाउन चाहन्छु। खै यसो छिर्छु ल हजुर, आमामामा, यता चाहिँ छिर्छु है, लु म यता छिर्छु है। आमामामा। दर्शकवृन्द, पक्कै पनि यो रातमाटे डाँडामा चाहिँ हिजो राति आएको हावा र हुरीसहित आएको विनाशकारी जुन यो चाहिँ हावाले चाहिँ लडाएको यो रुखले घर यो छेद विच्छेद बनाएको अवस्था तपाईँहरूले देख्न सक्छौँ। दर्शकवृन्द, पक्कै पनि अत्यन्तै दुःखद खबर हिजो जेठ
होइन, देवा हिजो नै बेलुकी भएको,
देवा चाहिँ हिजै भाग्यो अरे।
देवा हिजो भएको कि उहाँले अर्को ठाउँको स्थान खोज्दैछन्।
हजुर, यो तपाईँलाई अलिकति लिन्छु ल म, लिँदा हुन्छ नि होइन?
हुन्छ सर, हजुर,
हजुरलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
हजुरको शुभ नाम?
म नरु तामाङ, माई नगरपालिका 7, यहाँको स्थानीय बासिन्दा।
भनेपछि यो कतिखेरको यो घटना हो सर?
यो हिजो राति बेलुका, ए रातिभन्दा बेलुका 5, 5:30 बजीतिरको यस घटना भएको छ।
हजुर हजुर। भनेपछि यो निकै छेद विच्छेद पो बनाएछ त नि।
निकै खतरा गरी घर यो यहाँको कालो तार र सेतो तार सँगै भएकोले गर्दा घर सिधै ताकेर गएछ।
ए भनेपछि यो घरको मानिसहरूलाई त केही भएन नि यहाँ, मानवीय क्षति त केही छैन नि होइन?
मानिसलाई के भएन, यहाँको दाइ बाहिर हुनुहुँदो रहेछ अनि भाउजू मात्रै हुनुहुन्थ्यो, भाउजू अर्को साइडमा हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर।
उहाँलाई दैव संजोग बाँच्ने साथ दियो।
भनेपछि दाईको नाम चाहिँ?
हाम्रो तोपबहादुर मगर, यहाँ हरिदाई भनेर सबैले चिन्छन् रातमाटेको।
ए ए अँ भनेपछि त अत्यन्तै दुःखद है।
हो, यहाँ सिधै रुख चाहिँ आफ्नै घरमा गएर छेदविच्छेद निकै खतरा गरी नै रुखको खाँबाहरू नै 6 फुट जति तल भाँसिएको छ यो रुखले थिचेर धुरीबाटै।
भनेपछि अहिले हजुर हजुर यो हजुर ए हजुर।
अब आधी पल्लो भागदेखि पछाडिको भाग चाहिँ सबै छेदविच्छेदै भएको छ।
ए भनेपछि कतिखेर थाहा पाउनुभयो तपाईँले चाहिँ यो घटना घटेको चाहिँ?
यो मैले यसको 10-15 मिनटपछि चाहिँ यस्तो भएछ भनेर
हजुर। ए अँ हजुर।
म पनि घरमै थिएँ, यस्तो भइसक्यो भनेर अनि त्यो बेलुका चाहिँ एकछिन हेर्न चाहिँ आयौँ। अब रात परिसकेपछि अँध्यारोमा केही गर्न नसक्ने भएपछि तल आइसक्यौँ।
ए अँ
त्यहाँपछि अब सबैलाई खबर गरेपछि एकचोटि हामी पनि आफ्नो दाइको घरहरू जानुपर्छ भनेर साथीहरू सबैलाई बोलाएर यति बेला आएर अब सरसफाइ चाहिँ गर्नु पऱ्यो भनिरहेछौँ हामी।
हजुर हजुर हजुर। ए भनेपछि अहिले यहाँ कहाँ कहाँबाट चाहिँ खट्नु भएको छ टोलीहरू? यहाँ सशस्त्र प्रहरी बल पनि देख्दैछु होइन हाम्रो।
हाम्रो दानाबारी शाखाको साथीहरू पनि सरहरू हुनुहुन्छ, हाम्रो ममाई प्रहरी चौकीको सरहरू साथीहरू सबैजना हुनुहुन्छ।
हजुर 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 हजुर।
अनि हाम्रो यहीँ यो टोलको स्थानीय छिमेक छरछिमेकहरू सबैजना छौँ।
ए हजुर हजुर। होइन के कमिला गोलामै पसेछु क्या म।
हजुर सर, तपाईँ गोला
भनेपछि हुन्छ, भनेपछि यहाँनिर अब सरसफाइ यसलाई हटाउने काम भइरहेको छ यसो।
यसलाई हटाउने काम अब चेन्सो पनि बोलाइरहेछौँ।
हजुर हजुर
यसलाई सबै हटाएर चाहिँ पछि उद्धार गर्नै पऱ्यो।
हजुर हजुर।
आफ्नो घर छिमेक यो घरपरि आउने सबैलाई समस्या हो यस्तो, कसलाई के हो भनेर थाहा हुन्न।
हो त है, सही कुरा, एकदमै हो त, सही कुरा हो त। यतिखेरै त हो सबैजना जुट्नुपर्ने होइन।
हजुर सर,
यहाँनिर के हो कसो सबै कुराहरू भरिसक चाहिँ छिटो यसलाई चाहिँ होइन कसो गरेर हुन्छ सम्पूर्ण मिलेर चाहिँ भरिसक चाहिँ यसलाई चाहिँ सरसफाइ गर्नु पाए अझै राम्रो हुन्थ्यो भन्ने हो नि होइन तपाईँहरूको त्यही होइन?
मेरो पनि त्यही हो, यसलाई सरसफाइ गरेर अब यसको उद्धार कार्य अब हाम्रो सङ्घ संस्थाहरू पनि छन्, अब हाम्रो रेड क्रसका साथीहरूलाई पनि सम्पर्क भएको छैन, तत्कालै मैलेबाट चाहिँ गरिन्छ, अरू साथीहरू भयो होला।
हजुर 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 हजुर।
म चाहिँ अब एकछिनमा फेरि त्यहाँ भएको साथीहरूलाई सम्पर्क गर्नेछु, अब के भयो भनेर यस्तो हरेक कुरालाई उहाँहरूलाई पनि बोलाएर
ए हजुर हजुर।
जस मानिसको क्षति केही भएन त्यति चाहिँ अलिकति खुसी छौँ। अरू घरहरू त अब निकै नै सेतबिचेस बनाएको छ,
हो त। हजुर, घर चाहिँ यस्तो छेद विच्छेद रहेछ, यस्तो अवस्था बनाएको रहेछ।
निकै खतरै बनाएको
पक्कै पनि एउटा भगवान् होइन, भगवान् जोगायो भन्ने कुरा यो होइन।
दैवसँग घर त बनाउन सकेला, पार्न सकेला, जस मानिसलाई के भयो भने के गर्न सकिँदैन, त्यही चाहिँ अलिकति
आमामामा। हजुर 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 हजुर। हस्, धन्यवाद हजुर।
हुन्छ। हस् सर,
दर्शकवृन्द, पक्कै पनि यतिखेर चाहिँ यो निकै नै दुःख लाग्दो घटना घटेको छ। दर्शकवृन्द, घर चाहिँ यस्तो अवस्था छ, उहाँहरू बिहानदेखि खटिराख्नु भएको छ। यता आइपुगिसक्यौँ हामी चाहिँ। यसरी घर अवस्था यस्तो छ दर्शकवृन्द।
बिस्तारै है, बिस्तारै बिस्तारै है,
हौ यो त झर्दा हल्लिँदैछ त सर।
यो त पुरा हल्लिन्छ नि, यहाँ हेर्नु न,
आमामा, काटेछ यहाँ मुनि।
यहाँ चाहिँ छैन काठ, अरूसँग काठ।
ओहो,
यो पुरानो भयो, निकै पुरानो पनि भयो कि
झर्नु त झर्दैन नि सर।
गर्दैन, काठको हो तर।
यसरी घरको अवस्था यस्तो छ दर्शक पनि पक्कै तमाम छ। ए बिस्तारै है
ए बिस्तारै बिस्तारै सर, बिस्तारै
ल है दर्शक पनि यहाँ देख्न सक्नुहुन्छ है, धमाधम यो यहाँनिर यो
धमाधम भइरहेको छ है।
बिस्तारै बिस्तारै,
पन्साउने काम भइरहेको छ। हिजो बेलुका 5:30 आएको हावाहुरीसहित आएको अविरल वर्षासहित आएको हावाहुरीले चाहिँ यसरी छेद विच्छेद घर
यता दिनु त, यता हुन्छ।
दाजु
ल यसलाई यस्तरी छोडौँ साथी मुनिबाट।
बनाएको अवस्था छ है, देख्न सक्नुहुन्छ।
ल
चिन आउँछ है, याद गर्नुहोस् है।
लु यसलाई काट्नु सर एकजना, त्यो मर्केकोलाई।
यस्तो चेन्ज चाहिँ भएको त है।
खोइ साथीहरूले के गरेको हौ, ज्वाइँले ल्याउँदैछ भन हो त।
माथि हेर्नुहोस् है, माथि यो कस्तो छ हौ? आउँदैन नि आउनु त
ए यो थाम्छ सर, फेरि ठुलो रुख आउनुपर्छ कि,
हो। अँ
बिस्तारै सर लाग्यो।
बिस्तारै है, लाग्छ है, याद गर्दै गर्नुहोस्। आथा था यहाँ पनि छ कमिला त,
यताबाट छोडौँ है साथी, नआउँ है जानेर पनि।
त्यहाँ चेक गरौँ है भन्नुहोस् है हजुरहरू।
ल ल म यसलाई ताने।
माटोको टोली फोन चाहिँ अहिले गरेको छु कि सबै अहिले ड्युटीमा छ कि, तर फेरि माथि छ कि ड्युटी दाजु।
बिहिबारे माथि साथीहरूको
कहिलेकाहीँ स्टकमा राख्ने बेला हो क्या आपतकालीन।
आपत्तिजनक हो त।
हो, त्यसलाई बटुल्नु बटुलेर। के छ हाम्रो अर्जुन सरको ठिक छ नि खबर? कमिलाले के गरेको छैन है?
अब कमिलाले त पहिला चाहिँ काट्न दिउँ होला है।
आउनुहोस् आउनुहोस् आउनुहोस्, तपाईँ पनि आउनुहोस् है।
यो त पुरा झरप रहेछ नि यो।
हजुर हजुर आउनुहोस् है। ल है, तार
यहाँ तार रहेछ नि त तार।
यो
ए बिस्तारै त्यसलाई छोडिदिउँ, केही हुँदैन एकछिन। त्यो मसिनोलाई
कमिलोले अनि
कमिला के गर्नु, यो हाम्रै हो।
पटाइमाथि पनि माटो पो आउनु रहेछ।
त्यही त,
पटाइमाथि माटो पुरै बलियो।
होइन, यो चाहिँ धानको लागि हो क्या।
यो भकारी पनि फ्याँकिदेऊ न अब।
एकछिन सर, यसलाई अलिकति पहिला यो टिनले मार्तले हान्ने
यो फेरि झर्छ नि त।
टिन चाहिँ हेरौँ है।
कि
यो चाहिँ यस्तो अवस्था छ, निकै डरजनक छ।
तपाईँ यता
अब बन्छ र
नेट फेरि छैन, फेरि नेटले कामै नदिँदो रहेछ यहाँ त।
आउनु त, यो सिम्बा झर्छ कि?
यहाँ चल्दैन।
तारले थिचेको छ कि अब मार्तले हान्नु, टिन झारौँ अनि मात्रै यो निकालौँ।
ए मरिसक्यो क्या हो?
ए मरिसकेछ त रुपी, यो हिजोको हावापानीले यस्तो बनाएछ हौ।
मरेको हिजोकै यो अरू पनि छ होला सर,
त्यही त, हेर्नुहोस् त,
अरू पनि होला सायद
हेरौँ है सर,
अरू पनि छ कि?
हो है। ए बिस्तारै भेटिन्छ ल।
भेटिन्छ बिस्तारै।
ए
यहाँ गुड रहेछ,
ए त्यहाँ हातमा घुसार्नु है।
बिजोको छ कि त्यहाँ नि, हेर्नु त, एउटा रुपी चाहिँ बिजोगै अवस्था भएछ नि। हजुर बिजोग
ए ल हेर्नु त बिजोग अवस्था।
ए यहाँ गुड मात्रै रहेछ, अरू त सब अरू चाहिँ सब सब बाँच्यो होला।
ए गुड मात्रै हो ल, एउटै मात्रै ऊ भएछ ल। यो दिउँसो भएर यही पनि अरू
ज्यान जोगाउन सफल
ज्यान होइन, ज्यान जोगाउनुलाई ऊ चाहिँ रुखमा बसेको होला खास गरी, तर यही रुख गएपछि चाहिँ अब के गर्नु त होइन?
हो।
बेलुकाको बासित नि त्यतै होला
ए आहा कस्तो हेर
सर।
यो चाहिँ माई नगरपालिका वार्ड नम्बर 7 रातमाटे डाँडामा है हजुर।
भर्खर
यो चाहिँ यो भएको यस्तो
उड्नु आँटेको रहेछ त्यो।
हो ल्याउँ।
हाते मिल होइन यो त, हाते मिल पनि टुकटुके मिल पनि यस्तो भएको रहेछ, मिलसहित कच्चा कुचुक अवस्था छ।
कम्बाइन मिल भन्छ क्या यसलाई, कम्बाइन।
हजुर यसलाई चाहिँ
कम्बाइन भन्छ।
खतमै गरे
यो उसले र मैले सँगै ल्याएको थिएँ नि।
दसैँ। हजुर
सँगै ल्याउनु भयो नि तपाईँले?
सँगै त अलिक दिन 2-4 दिन अगाडि मैले ल्याएँ।
यता फर्किनु न, तपाईँलाई म हजुरलाई स्वागत गर्न चाहन्छु।
नमस्ते सर,
हजुरको शुभ नाम?
मेरो मनबहादुर भारती।
आज यो ठ्याक्कै यो दुःखद घटना घटेको छ माई नगरपालिका वार्ड नम्बर 7 रातमाटेमा होइन।
हजुर।
जेठ 18 गते बेलुकाको अविरल वर्षासहित हावाहुरी आएको हावाले चाहिँ यो रुख ढल्दाखेरि यो घरलाई यसरी क्षति पुगेको छ होइन।
अँ ए
र यहाँ चाहिँ कस्तो मानवीय क्षति त पक्कै पनि भएको छैन भन्ने खबर आयो होइन।
हजुर,
र घर चाहिँ छेद विच्छेद छ र यहाँ हामीले यो देख्दैछौँ, यो भित्र रहेको एउटा
यो कम्बाइन मिल भन्छ क्या यसलाई।
मिल पनि छेद विच्छेद भएको हामीले देख्दैछौँ।
यो कामै नदिने अवस्थामा पुग्यो।
हजुर यो यस्तो भएको घटना चाहिँ कतिखेर थाहा पाउनुभयो हजुरले?
मैले त अहिले थाहा पाउँदैछु, अहिले बिहान मात्रै थाहा पाएको, बेलुका थाहा पाइनँ।
ए अहिले बिहानै? ए हजुर
म उँधो झापातिर गएको थिएँ औषधि गर्न, 2-3 दिनपछि बेलुका आएँ। अहिले पो सरहरू प्रहरी सरहरू आउँदाखेरि ए त्यहाँ त यस्तो भएछ भनेर अनि कुद्दै आएको।
हजुर।
यस्तो हिजो चाहिँ थाहा पाएँ।
र त यो र छेद विच्छेद यस्तो बिजोग अवस्था छ त होइन हजुर?
बिजोग छ नि बिजोग। अब यो घर अलिअलि रहेको पनि काम दिँदैन,
अब काम दिँदैन नि यहाँ।
काहीँ केही नै काम दिँदैन। त्यो साह्रै दुःखद घटना।
तपाईँको घर यही नजिकै
यहीँ तलतिर चौकीदेखि अलि माथितिर हो।
मासतिर तपाईँको चाहिँ?
हजुर, त्यहीँ छेउमा।
ए र त भनेपछि यो अत्यन्तै दुःखद घटना हुन त दैव संजोग होइन, यो प्रकृतिले जस्तो गर्छ होइन त्यस्तै त होला भन्ने चाहिँ अब मन बुझाउनु पऱ्यो नि त होइन हजुर?
के गर्नु दैवले। हजुर, प्रकृतिलाई अब कसले जित्न सक्छ र?
जित्न सक्छ र हो त। यो यसो भदितोक्दो यहाँ हुन्छ त्यहाँ हुन्छ भन्ने कसलाई थाहा हुन्छ र होइन र?
प्रकृति भनेको धेरै माथि पो त यो रुख पनि हेर्नु त कति माथि छ।
त्यही त कति माथिको रुख फेरि यता ढल्छ भन्ने सम्भव पनि नभएको रुख चाहिँ यता ढलेर आएछ नि त।
हो त।
भनेपछि त अहिले भर्खर भर्खरै आइपुग्नु भयो हजुरले।
म भर्खर भर्खर
दर्शक पनि पक्कै पनि यो छेद विच्छेद भएको घर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर म यतिखेर यहीँनिर छु। यही अवस्थामा तपाईँहरूलाई देखाउन चाहन्छु दर्शकवृन्द। पक्कै पनि म पनि असिन पसिन भएर आइपुगेको छु। निकै माथि रहेछ हाइवेदेखि। यो माई नगरपालिकाको 8 7 6 जोड्ने यो जुन यो माङ्सेबुङ जाने हाइवे साबिक महमाई चाहिँ जुन यो चाहिँ अलिकति हाइवेदेखि मासतिर, निकै मासतिर रातमाटे डाँडामा आइपुगेको छु। जुन यो चाहिँ हिजो आएको अविरल वर्षासहित आएको हावा र हुरीले चाहिँ घर छेद विच्छेद बनाएको ठाउँमै छु। दर्शकवृन्द, पक्कै पनि भिडियोको आधा हेर्दै हुन्छ, भिडियोलाई सेयर भने अवश्य गर्न नबिर्सनु होला। पक्कै पनि देख्न सक्नुहुन्छ यो माई नगरपालिका वार्ड नम्बर 7 को रातमाटे डाँडाको यो दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। जहाँनिर घर चाहिँ छेद विच्छेद केही छैन यस्तो छ। घर हावाले जेठ 18 गते बेलुका 5:30 आएको हावाले, हावा र हुरी अविरल वर्षासहित आएको हावाहुरीले चाहिँ यसरी घरको छेद विच्छेद बनाएको छ। दर्शकवृन्द, पक्कै पनि मानवीय क्षति भने भएको छैन, उहाँहरूले जानकारी गराउनु भएको छ स्थानीय सरकार। र अहिले यतिखेर एफएफ टोली र महमाई प्रहरी बल पुलिस प्रशासन पनि यतिखेर यहाँनिर उपस्थित भएर यसलाई यहाँको अवस्थालाई हेरेर उहाँहरूले सरसफाइ कार्यक्रम र यसलाई हटाउने कार्यक्रम भइरहेको जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शक पनि पक्कै पनि छ। यस्तो छ। दर्शकवृन्द, सबैमा नमस्ते। म मिलन मगर, हजुरहरूकै आफ्नै साथी। यतिखेर चाहिँ म चाहिँ माई नगरपालिका वार्ड नम्बर 7 रातमाटे डाँडामा आइपुगेको छु। हिजो राति बेलुका जेठ 18 गते बेलुका आएको हावाहुरीसहित आएको पानी र अविरल पानीसहित आएको हावाहुरीले चाहिँ घर यस्तो छेद विच्छेद बनाएको छ। दर्शकवृन्द, पक्कै पनि हजुरले देख्न सक्नु, तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ छेद विच्छेद अवस्था छ। यस्तो अवस्था भइरहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, पक्कै पनि यो चाहिँ माई नगरपालिका वार्ड नम्बर 7 रातमाटे डाँडामा हो। जरै पल्टेर आएको होला त होइन?
हजुर
यो जरै पल्टेर आएको नि होइन?
होइ होला, मैले नि हेरेको छुइनँ, भर्खर आउँदैछु।
ए अब चाहिँ कमिला मर्छ कि नि?
कहाँ छौ माइली?
दर्शकवृन्द, पक्कै पनि यो जेठ 18 गते आएको हावा र हुरी सहित अविरल वर्षासहित आएको हावाहुरीले चाहिँ रुख लडाउँदाखेरि चाहिँ घरमा यसरी क्षति पुगेको छ।
ओइ माइली,
दर्शकवृन्द, यो चाहिँ माई नगरपालिका वार्ड नम्बर 7 रातमाटे डाँडामा चाहिँ यो अवस्था छ। दर्शकवृन्द, पक्कै पनि हेर्न देख्न सक्नुहुन्छ। माई नगरपालिकाको यो अवस्था, घरको छेद विच्छेद छ। पक्कै पनि तपाईँहरू पनि आम्मामामा के हो यो नि? त्यही त हेर्नु न, टोकेर टोकेर झन्डै मारे हो। आम्मामा कमिला कमिला झन् माऱ्यो त नि यहाँ टोकेर। राम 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 राम, कमिलै कमिला छ हो। र ए यता ठोकिँदैछु फेरि। यस्तो अवस्था छ। दर्शक पनि सबै घर देख्न सक्नुहुन्छ है। आम्मामा छेद विच्छेद अवस्था छ। म उताबाट खिच्नु पऱ्यो भन्दैछु त, कमिलाले माऱ्यो हौ, यतैबाट खिच्नु पऱ्यो हौ। दर्शकवृन्द, पक्कै पनि घरको अवस्था यस्तो छ, छेद विच्छेद छ। हिजो।
दर्शकवृन्द सबैमा नमस्ते, म मिलन मगर, हजुरहरूकै आफ्नै साथी। अत्यन्तै दुःखद खबर, हिजो बेलुका आएको हावाहुरीसहित आएको पानी र हावाले चाहिँ यो रुख चाहिँ लडेर माई नगरपालिका वार्ड नम्बर 7 निवासी यो रातमाटे डाँडा निवासी हरि मार्गाली को घर चाहिँ यसरी रुख ढलेर छेदविच्छेद बनाएको अवस्था छ।
भाइ यसलाई तान।
दर्शक पनि पक्कै पनि यतिखेर माई नगरपालिकाको सम्पूर्ण यहाँनिर सुरक्षाकर्मीहरू लगायत सम्पूर्ण यहाँ एपिएफ टोली र प्रहरी लगायत सम्पूर्ण यहाँ टोली खटेर अहिले चाहिँ यतिखेर घरमा खसेको रुखलाई चाहिँ पन्साउने काम भइरहेको छ। दर्शक पनि पक्कै पनि भिडियोको आधा हेर्दै हुनुहुन्छ, भिडियोलाई सेयर पनि गर्नुहोला। र यो चाहिँ माई नगरपालिका वार्ड नम्बर 7 यो चाहिँ रातमाटे डाँडा। ल अब चाहिँ ठेल्दा हुन्छ कि कता आउँदैछ फेरि त्यो?
यतै यो
यतै आउँदैछ त, हामीतिरै आउँदैछ त हौ।
ऊ त्यो तलको बारले अड्कायो।
तलले छेकेको छ पुरै। एकछिन ल, म काट्छु माथि ब्लक रोक म।
एकछिन है हजुर।
समाति राख्नु है, माथि तल झर्न नदिनु।
हजुर यता यता लिस्नुमा आउनु दाइ।
पानी पानी त साह्रै तिर्खा लागेर म त झरिगएँ नि।
होइन खानु
माथि टिनमा लाग्छ र तपाईँलाई ठोकिन्छ फेरि, याद गर्नु होला है।
लिनुहोस्, अलिकति भए पनि लिनु।
पानी त छ होला नि त।
तपाईँ टिन आउँछ, टिन आउँछ, टिन आउँछ होला है। चोङ्गेले ठेलौँ न बरु, हो त्यो लामो बोलाएको तपाईँतिर आउँछ, तपाईँतिर आउँछ, त्यो यता बटारिन्छ, यता आउँछ, यता आउँछ, त्यो यता आउँछ।
लाइन गएपछि फेरि पानी
टिन आउँदा तपाईँले ठेल्छ, उसले ठेलौँ न, चोके बनाएर चोक हो त्यसले चोकेले ठेल्नु हो, त्यसले हो त्यसले ठेल्नु त हो त्यहाँ हो यसरी।
यो तलले ब्लक गर्नु।
उयो पटाइले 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 चाहिँ पटाइले चाहिँ
पानी मगाउनु पर्ने भयो। पानी
पानी अझै है।
हो, त्यो चाहिँ जाने हो नि, त्यही जाने हो, त्यही जाने ऊ त्यही जान्छ, त्यही जान्छ,
टिन आउँछ है, टिन माथिबाट आउँछ, माथिबाट फालिदिँदा टिन हो त्यो।
हो त्यही जाने हो क्या। ऊ ऊ हो यस्तै आउँछ भनेको क्या मैले अघि, तपाईँ त्यहाँ हुनुभएको थियो भने अन्त मैले अघि भनेको नि त्यहाँ।
टिन यतै आउँछ पानी आयो अब। हो त, दिमाग बिना त यहाँ त कताबाट आइराखेको हुन्छ कि।
त्यही त हो, बटारेर आएको हुन्छ यो, उताले यता ठेलिरहेको छ क्या त्यो हाँगाले। यस्तो छ अवस्था। राम राम दर्शक पनि हाम्रो अवस्था पनि यस्तो छ, अघिदेखि सोरेको।
पुरै ठाडो रहेछ यहाँ त। पक्की मान्छे सबै अमेरिकाको एउटा
ल है हजुर पनि आइपुग्नु भएको छ, एकदमै हजुरलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरको शुभ नाम बताइदिनु।
मेरो दीपक निरौला माइला।
आज यो तपाईँहरूकै माई नगरपालिका वार्ड नम्बर 7 यो रातमाटे डाँडामा चाहिँ यो खालको एउटा दुःख लाग्दो घटना घटेको रहेछ। र हजुर
यो हिजोको हुरी बतासको कारणले गर्दाखेरि क्षतिग्रस्त भएको रहेछ। म पनि विशेष बिरामी आफ्नै श्रीमती बिरामी भएर हस्पिटल जोइन भएको थिएँ।
हजुर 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 हजुर।
अनि बेलुका जानकारी चाहिँ भयो, बिहान एकपल्ट अवस्था नभएर अहिले हस्पिटलबाट डाइरेक्ट यहीँ।
कतिखेर थाहा पाउनुभयो हजुरले यो घटना घटेको?
मैले बेलुका 11 बजेतिर मेरो एउटा साथीले फोन गरेको थियो, म हस्पिटलमै थिएँ।
हजुर हजुर।
यस्तो यस्तो भयो भनेर। अनि सामान्य के छ भनेको क्षति छैन, घर चाहिँ क्षति भएको छ, भोलि उद्धार गर्ने भन्ने खालको वातावरण बनाएको थियो।
टोलीहरू तिर्खायो होला।
त्यही भएर केही साथीहरूलाई मैले पनि फोन गरेर अनि तत्कालीन मैले प्रहरी असाबलाई फोनले जानकारी गराएको थिएँ, उहाँहरू बेलुकै आउनुभएछ।
ए हजुर।
अनि त्यस पछाडि अहिले बिहान चाहिँ साथीहरूसँग सरसल्लाह गराएर
लु पानी
ए अँ र त यो अवस्था घरको होइन,
सहयोग गर्नुपर्छ भन्ने हिसाबले। भित्र भाइ यतै राखिदिउँ, त्यो
उता उता
घरको अवस्था र यहाँ सबैजना
माथि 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 उठाइदिउँ न, माथि नै।
हो, त्यो माथि ल्याउँदैन भयो।
सम्पूर्ण टोलीहरू नै उपस्थित भएर अहिले यहाँ गाउँ छिमेकी लगायत एफएसको टोली, नेपाल प्रहरी, सम्पूर्ण सशस्त्र प्रहरी बल होइन, सबै हजुर हजुर बुद्धिजीवीहरू सबै उपस्थित भएरै आज यो सरसफाइ फेरि हटाउने काम भइरहेको छैन।
नेपाल प्रहरी, सशस्त्र प्रहरीहरू र यस यहाँको बुद्धिजीवी वर्गहरू सबै उपस्थितै छन्।
हजुर
यसलाई हटाउने र यसलाई पुनर्निर्माण गर्ने पनि यही प्रतिबद्धता जाहेर गर्दै सबैजना लागि भने केही पनि हुँदैन भन्ने कुरालाई अगाडि बढाउने सोच बनाइरहेका छौँ।
हजुर के हो त सही कुरा।
अब यहीँको यो दुःख घटनाका लागि।
हजुर हजुर हस् त, धन्यवाद जानकारी दिनुभएकोमा।
हस् मिलन सर, हस् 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 मिलन सर।
हस् हुन्छ हस्। दर्शक पनि पक्कै पनि यो चाहिँ निकै नै ब्यागेले फेरि कमिलाले हैरान हैरान।
होइन, अलि सुरु सुरुमा टोक्दा ठिक हुँदो रहेछ, त्यहाँदेखि उता टोक्दै गएपछि उसले हामी पनि बिर्सिहाल्छौँ।
दर्शकबिन घर चाहिँ यस्तो अवस्था छ, उहाँहरू बिहानदेखि खटिराख्नु भएको छ। यता आइपुगिसक्यौँ हामी चाहिँ यसरी घर अवस्था यस्तो छ दर्शकबिन।
बिस्तारै है, बिस्तारै बिस्तारै है।
हौ यो त झर्दा हल्लिँदैछ त सर,
यो त पुरा हल्लिन्छ नि, यहाँ हेर्नु न,
आमामा काटेछ यहाँ मुनि।
यहाँ चाहिँ छैन काठ, अरूसँग काठ।
ओहो
यो पुरानो भयो, निकै पुरानो पनि भयो कि
झर्नु त झर्दैन नि सर।
गर्दैन, काठको हो तर।
यसरी घरको अवस्था यस्तो छ दर्शक पनि पक्कै तनाव छ। ए बिस्तारै है
ए बिस्तारै बिस्तारै सर, बिस्तारै
ल है दर्शक पनि यहाँ देख्न सक्नुहुन्छ है धमाधम यो यहाँनिर यो
धमाधम भइरहेको छ है।
बिस्तारै बिस्तारै,
पन्साउने काम भइरहेको छ। हिजो बेलुका 5:30 आएको हावाहुरीसहित आएको अविरल वर्षासहित आएको हावाहुरीले चाहिँ यसरी छेद विच्छेद घर
यता दिनु त यता हुन्छ।
दाजु
ल यसलाई यसरी छोडौँ साथी मुनिबाट।
बनाएको अवस्था छ है, देख्न सक्नुहुन्छ।
ल
चिन आउन सक्छ अलि उता जानु।
हौ
टिन आउँछ है, याद गर्नुहोस् है।
लु यसलाई काट्नु सर एकजना, यो मर्केकोलाई।
यस्तो चेन्ज हो चाहिँ भए त है।
खोइ साथीहरूले के गरेको छन् हौ, ज्वाइँले ल्याउँदैछ भन
यतिखेर नल्याउने चेन्ज छ नि, गएर
हो त।
माथि हेर्नुहोस् है, माथि यो कस्तो छ हौ, आउँदैन नि आउनु त
ए यो थाम्छ सर, फेरि ठुलो रुख आउनुपर्छ कि, बिस्तारै सर लाग्छ।
हो। बिस्तारै है लाग्छ है, याद गर्दै गर्नुहोस्। आथा था यहाँ पनि छ कमिला त,
यताबाट छोडौँ है साथी, नआउँ है जानेर पनि।
यो चाहिँ
त्यहाँ चेक गरौँ है भन्नुहोस् है हजुरहरू।
ल ल म यसलाई ताने
घरकै पन्साउनु ल
माटोको
माटोको
टोली फोन चाहिँ अहिले गरेको छु कि सबै अहिले ड्युटीमा छ कि, तर फेरि माथि छ कि ड्युटी दाजु, ड्युटीमा चाहिँ बिहिबारे माथि छ साथीहरूको।
ड्युटीभन्दा ठुलो कुरा हो नि त घरको यस्तो चाहिँ।
कहिलेकाहीँ स्टकमा राख्ने बेला हो क्या आपतकालीन।
आपत्तिजनक हो त।
हो त्यसलाई बटुल्नु बटुलेर के छ हाम्रो अर्जुन सरको ठिक छ नि खबर?
छोड्नु है, छोड्नु है।
कमिलाले के गरेको छैन है?
अब कमिलाले त पहिला चाहिँ काट्न दिउँ होला है।
आउनुहोस् आउनुहोस् आउनुहोस्, तपाईँ पनि आउनुहोस् है।
यो त पुरा झरप रहेछ नि हौ, यहाँ तार रहेछ नि त, तार।
हजुर हजुर आउनुहोस् है। ल है तार
तारले थिचेर ल यसलाई छिराउँ उता। यो
ए बिस्तारै त्यसलाई छोडिदिउँ, केही हुँदैन एकछिन। त्यो मसिनोलाई
कमिलोले अनि
कमिला के गर्ने, यो हाम्रै हो।
पटाइमाथि पनि माटो पो हाल्नु भयो रहेछ।
त्यही त
पटाइमाथि माटो पुरै बलियो।
होइन, यो चाहिँ धानको लागि हो क्या।
यो भकारी पनि फ्याँकिदेऊ न अब।
एकछिन सर, यसलाई अलिकति पहिला यो टिनले माटोले हान्नु
यो फेरि झर्छ नि त।
टिन चाहिँ हेरौँ है, यो चाहिँ यस्तो अवस्था छ, निकै
कि
पन्चर लाग्छ भए त हुन्थ्यो।
डरजनक छ।
तपाईँ यता
अब पङ्चर
नेट फेरि छैन, फेरि नेटले कामै नदिँदो रहेछ यहाँ त।
आउनु त यो टिनमा झर्छ कि
यहाँ चल्दैन।
तारले थिचेको छ कि, अब माटोले हान्नु, टिन झारौँ अनि मात्रै यो निकालौँ।
हाते मिल होइन यो त, हाते मिल पनि टुकटुके मिल पनि यस्तो भएको रहेछ, मिलसहित कच्चा कुचुक अवस्था छ।
कम्बाइन मिल भन्छ क्या यसलाई, कम्बाइन।
हजुर यसलाई चाहिँ
कम्बाइन भन्छ।
खतमै गरे
यो उसले र मैले सँगै ल्याएको थियौँ।
दर्शक। हजुर,
सँगै त अलिक दिन 2-4 दिन अगाडि मैले
यता फर्किनु न, तपाईँलाई म हजुरलाई स्वागत गर्न चाहन्छु।
नमस्ते सर,
हजुरको शुभ नाम?
मेरो मनबहादुर भारती।
आज यो ठ्याक्कै यो दुःखद घटना घटेको छ माई नगरपालिका वार्ड नम्बर 7 रातमाटेमा होइन।
हजुर।
जेठ 18 गते बेलुकाको अविरल वर्षासहित हावाहुरी आएको हावाले चाहिँ यो रुख ढल्दाखेरि यो घरलाई यसरी क्षति पुगेको छ होइन।
अँ ए
र यहाँ चाहिँ कस्तो मानवीय क्षति त पक्कै पनि भएको छैन भन्ने खबर आयो होइन।
हजुर,
र घर चाहिँ छेद विच्छेद छ र यहाँ हामीले यो देख्दैछौँ यो भित्र रहेको एउटा
यो कम्बाइन मिल भन्छ क्या यसलाई।
मिल पनि छेद विच्छेद भएको हामीले देख्दैछौँ।
यो कामै नदिने अवस्थामा भयो।
हजुर, यो यस्तो भएको घटना चाहिँ कतिखेर थाहा पाउनुभयो हजुरले?
मैले त अहिले थाहा पाउँदैछु, अहिले बिहान मात्रै थाहा पाएको, बेलुका थाहा पाइनँ।
ए अहिले बिहानै? ए हजुर,
म उँधो झापातिर गएको थिएँ औषधि गर्न, 2-3 दिन बसेँ, बेलुका आएँ।
अँ
अहिले पो सरहरू प्रहरी सरहरू आउँदाखेरि ए त्यहाँ त यस्तो भएछ भनेर अनि कुद्दै आएको म।
हजुर।
यस्तो हिजो चाहिँ थाहा पाएँ मैले।
र त यो र छेद विच्छेद यस्तो बिजोग अवस्था छ त होइन हजुर?
बिजोग सानो बिजोग। अब यो घर अलिअलि रहेको पनि काम दिँदैन,
अब काम दिँदैन नि यहाँ।
कहीँ केही नै काम दिँदैन। त्यो साह्रै दुःखद घटना।
तपाईँको घर यही नजिकै
त्यहाँ यहीँ तलतिर चौकीदेखि अलि माथितिर हजुर, त्यहीँ छेउमा।
मासतिर तपाईँको चाहिँ? ए र त भनेपछि यो अत्यन्तै दुःखद घटना हुन त दैव संजोग होइन, यो प्रकृतिले जस्तो गर्छ होइन त्यस्तै त होला भन्ने चाहिँ अब मन बुझाउनु पऱ्यो नि त होइन हजुर?
के गर्नु दैवले। हजुर, प्रकृतिलाई अब कसले जित्न सक्छ र?
जित्न सक्छ र हो त। यो यसो भए तोक्दो यहाँ हुन्छ त्यहाँ हुन्छ भन्ने कसलाई थाहा हुन्छ र होइन र?
प्रकृति भनेको धेरै माथि पो त यो रुख पनि हेर्नु त कति माथि छ।
त्यही त, कति माथिको रुख फेरि यता ढल्छ भन्ने सम्भव पनि नभएको रुख चाहिँ यता ढलेर आएछ नि त।
हो त।
भनेपछि त अहिले भर्खर भर्खरै आइपुग्नु भयो हजुरले।
म भर्खर भर्खर आएको।
दर्शकवृन्द, पक्कै पनि यो छेद विच्छेद भएको घर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। म यतिखेर यहीँनिर छु, यही अवस्थामा तपाईँहरूलाई देखाउन चाहन्छु। दर्शकवृन्द, पक्कै पनि म पनि असिन पसिन भएर आइपुगेको छु। निकै माथि रहेछ हाइवेदेखि। यो माई नगरपालिकाको 8 7 6 जोड्ने यो जुन यो माङ्सेबुङ जाने हाइवे साबिक महमाई चाहिँ जुन यो चाहिँ अलिकति हाइवेदेखि मासतिर, निकै मासतिर रातमाटे डाँडामा आइपुगेको छु। जुन यो चाहिँ हिजो आएको अविरल वर्षासहित आएको हावा र हुरीले चाहिँ घर छेद विच्छेद बनाएको ठाउँमै छु। दर्शकवृन्द, पक्कै पनि भिडियोको आधा हेर्दै हुन्छ, भिडियोलाई सेयर भने अवश्य गर्न नबिर्सनु होला। पक्कै पनि देख्न सक्नुहुन्छ यो माई नगरपालिका वार्ड नम्बर 7 को रातमाटे डाँडाको यो दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। जहाँनिर घर चाहिँ छेद विच्छेद केही छैन यस्तो छ। घर हावाले जेठ 18 गते बेलुका 5:30 आएको हावाले, हावा र हुरी अविरल वर्षासहित आएको हावाहुरीले चाहिँ यसरी घरको छेद विच्छेद बनाएको छ। दर्शकवृन्द, पक्कै पनि मानवीय क्षति भने भएको छैन, उहाँहरूले जानकारी गराउनु भएको छ स्थानीय सरकार। र अहिले यतिखेर एफएफ टोली र महमाई प्रहरी बल पुलिस प्रशासन पनि यतिखेर यहाँनिर उपस्थित भएर यसलाई यहाँको अवस्थालाई हेरेर उहाँहरूले सरसफाइ कार्यक्रम र यसलाई हटाउने कार्यक्रम भइरहेको जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शक पनि पक्कै पनि छ। यस्तो छ। दर्शकवृन्द, सबैमा नमस्ते। म मिलन मगर, हजुरहरूकै आफ्नै साथी। यतिखेर चाहिँ म चाहिँ माई नगरपालिका वार्ड नम्बर 7 रातमाटे डाँडामा आइपुगेको छु। हिजो राति बेलुका जेठ 18 गते बेलुका आएको हावाहुरीसहित आएको पानी र अविरल पानीसहित आएको हावाहुरीले चाहिँ घर यस्तो छेद विच्छेद बनाएको छ। दर्शकवृन्द, पक्कै पनि हजुरले देख्न सक्नु, तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ छेद विच्छेद अवस्था छ। यस्तो अवस्था भइरहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, पक्कै पनि यो चाहिँ माई नगरपालिका वार्ड नम्बर 7 रातमाटे डाँडामा हो। जरै पल्टेर आएको होला त होइन?
हजुर
यो जरै पल्टेर आएको नि होइन?
होइ होला, मैले नि हेरेको छुइनँ, भर्खर आउँदैछु।
ए अब चाहिँ कमिला मर्छ कि नि? दर्शकवृन्द, पक्कै पनि यो जेठ 18 गते आएको हावा र हुरी सहित अविरल वर्षासहित आएको हावाहुरीले चाहिँ रुख लडाउँदाखेरि चाहिँ घरमा यसरी क्षति पुगेको छ। दर्शकवृन्द, यो चाहिँ माई नगरपालिका वार्ड नम्बर 7 रातमाटे डाँडामा चाहिँ यो अवस्था छ। दर्शकवृन्द, पक्कै पनि हेर्नु देख्न सक्नुहुन्छ। माई नगरपालिकाको यो अवस्था, घरको छेद विच्छेद छ। पक्कै पनि तपाईँहरू पनि आम्मामामा के हो यो नि? त्यही त हेर्नु न, टोकेर टोकेर झन्डै मारे हो। आम्मामा कमिला कमेला झन् माऱ्यो त नि यहाँ टोकेर। राम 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 राम, कमिलै कमिला छ हो। र यता ठोकिँदैछु फेरि। यस्तो अवस्था छ। दर्शक पनि सबै घर देख्न सक्नुहुन्छ है। आम्मामा छेद विच्छेद अवस्था छ। म उधौबाट खिच्नु पऱ्यो भन्दैछु त, कमिलाले माऱ्यो हौ, यतैबाट खिच्नु पऱ्यो हौ। दर्शकवृन्द, पक्कै पनि घरको अवस्था यस्तो छ, छेद विच्छेद छ। हिजो दर्शकवृन्द सबैमा नमस्ते, म मिलन मगर, हजुरहरूकै आफ्नै साथी। अत्यन्तै दुःखद खबर, हिजो बेलुका आएको हावाहुरीसहित आएको पानी र हावाले चाहिँ यो रुख चाहिँ लडेर माई नगरपालिका वार्ड नम्बर 7 निवासी यो रातमाटे डाँडा निवासी हरि मार्गाली को घर चाहिँ यसरी रुख ढलेर छेदविच्छेद बनाएको अवस्था छ। दर्शक पनि पक्कै पनि यतिखेर माई नगरपालिकाको सम्पूर्ण यहाँनिर सुरक्षाकर्मीहरू लगायत सम्पूर्ण यहाँ एपिएफ टोली र प्रहरी लगायत सम्पूर्ण यहाँ टोली खटेर अहिले चाहिँ यतिखेर घरमा खसेको रुखलाई चाहिँ पन्साउने काम भइरहेको छ। दर्शक पनि पक्कै पनि भिडियोको आधा हेर्दै हुनुहुन्छ, भिडियोलाई सेयर पनि गर्नुहोला। र यो चाहिँ माई नगरपालिका वार्ड नम्बर 7 यो चाहिँ रातमाटे डाँडा